नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सदा जस्तै आज पनि म तपाईहरुको बीचमा कक्षा 7 को गणित विषय अन्तर्गत समूह पाठको अभ्यास 1.1 को 5 देखि 8 नम्बरसम्मका सम्पूर्ण समस्याहरू समाधान लिएर यहाँ आइसकेको छु। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर नजिकै देखिने बेल आइकनलाई पनि थिच्नुहोला र मैले हरेक भिडियोहरू अपलोड गर्दा तपाईहरुले सजिलै प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। अब मैले यहाँ ढिला नगरी समस्या समाधानतर्फ अगाडि बढेँ। क्वेसन नम्बर 5 मा के लेखेको छ भन्नुहुन्छ भन्दाखेरि तल दिएका समूहहरूमध्येबाट समतुल्य समूह छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् है, तल दिएका समूहहरू दिएको छ, यसमध्ये यहाँ समतुल्य समूह के के हुन् भनेर छुट्याउनुहोस् भनेर यहाँ क्वेसन दिएको छ। अब A equal to GOD, B equal to DOT लेखेको छ। ख नम्बरमा A equal to ABC dot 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 X, Y equal to 1 2 3 dot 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 12। ग नम्बरमा C equal to LINE, D equal to FILE दिएको छ। त्यस्तै घ नम्बरमा G equal to 1 2 3 4 5, S equal to X such that X 6 भन्दा सानो प्राकृतिक सङ्ख्या हो भनेर यहाँ चाहिँ समस्या दिएको छ है। अब हामीले सोलुसनमा हामीले A equal to GOD, B equal to DOT, A र बी समतुल्य समूह हुन् भनेर हामीले थाहा पाउनु पर्यो। ए र बी कसरी समतुल्य समूह हुन् भनेर कसले सोध्यो भने अब तपाईहरुले के भन्नुपर्ने छ भन्दाखेरि ए र बी समतुल्य समूह किन हुन् भन्दाखेरि ए र बीका सदस्य सङ्ख्याहरू बराबर छन्। यहाँ पनि 1 2 3 छ सदस्य सङ्ख्या, यहाँ पनि 1 2 3 छ सदस्य सङ्ख्या, त्यसैले ए र बी समतुल्य समूह हुन्। अब ख नम्बरको चाहिँ समतुल्य समूह होइनन् है, ए र बीका सदस्य सङ्ख्याहरू बराबर हुँदैनन्, त्यसैले चाहिँ समतुल्य समूह होइन। अब ग नम्बरको समतुल्य समूह हो। C equal to LINE छ, D equal to FILE छ। समूह सी र डी समतुल्य समूह हुन्। किन समतुल्य समूह हुन् भन्दाखेरि सी र डीमा भएका सदस्य सङ्ख्याहरू बराबर छन्, त्यसैले सी र डी समतुल्य समूह हुन् है। अब घ नम्बरको पनि समतुल्य समूह हो। G equal to 1 2 3 4 5, S equal to 1 2 3 4 5 छ भने यहाँ जी र एसका पनि सदस्य सङ्ख्या बराबर छन्, त्यसैले जी र एस पनि समतुल्य समूह हुन्। ल, अब क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा यदि दिएका समूहहरू A equal to 0 1 2 3, B equal to 1 2 3, C equal to 0, D equal to empty set खाली समूह है, मजौला कोष खाली समूह, E equal to 1 2 3, F equal to 1 भए तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यहाँ प्रश्नहरू राखिएको छ। ल हेर्नुहोस् त, प्रत्येक समूहका सदस्य सङ्ख्या लेख्नुहोस् भनेको छ। यहाँ प्रत्येक समूहका सदस्य सङ्ख्या लेख्नुहोस्। सदस्य सङ्ख्या भनेको त्यो समूहभित्र कतिवटा सदस्य सङ्ख्या छन् हामीले त्यही लेख्ने हो है। यहाँ मैले सदस्य सङ्ख्यालाई क्रमशः सूचीकरण विधिमा राखेको छु, सोलुसन लेखेर यहाँ हेर्नुहोस् है। यो यहाँ प्रश्न छ नि, समस्या समाधान यहाँ यस्तै लेखेको छु। यहाँ क नम्बरमा जुन समस्या दिएको छ प्रत्येक समूहका सदस्य सङ्ख्या लेख्नुहोस् भनेको छ। हामीले सदस्य सङ्ख्या कति छन् त भन्दाखेरि यहाँ लेखेका छौँ। एमा सदस्य सङ्ख्या 4 छन्, बीमा 1 2 3 छन्, सीमा सदस्य सङ्ख्या 1 छ, डीमा सदस्य सङ्ख्या नै छैन, खाली छ है। ईमा सदस्य सङ्ख्या 1 2 3 छ, एफमा सदस्य सङ्ख्या 1 छ। अब मैले यसलाई यसरी यहाँ समाधान गरेको छु। ल हेर्नुहोस् त, क नम्बरमा के लेखेको छ भन्दाखेरि प्रत्येक समूहका सदस्य सङ्ख्या लेख्नुहोस् भनेको छ। समूह ए को सदस्य सङ्ख्या 4, समूह बी को सदस्य सङ्ख्या 3, समूह सी को सदस्य सङ्ख्या 1, समूह डी को सदस्य सङ्ख्या 0, समूह ई को सदस्य सङ्ख्या 3, समूह एफ को सदस्य सङ्ख्या 1। अब ख नम्बरमा कस्तो प्रश्न लेखेको छ भन्दाखेरि भाइ बहिनीहरू, सदस्य सङ्ख्या बराबर समूह बराबर भएका सदस्य सङ्ख्याहरू लेख्नुहोस् भनेको छ। अब कुन कुन समूहका सदस्य सङ्ख्याहरू बराबर छन् त है। हामीले एनबी इक्वल टु एनई बराबर 3। अब NB equal to NE equal to 3 भनेको एनबीमा पनि सदस्य सङ्ख्या 3 छन्, 3 छन् है। एनईमा पनि सदस्य सङ्ख्या 3 छन्। त्यसैले एनबी र एनई बराबर छन् सदस्य सङ्ख्याहरू। अब त्यस्तै एनसी र एनएफका सदस्य सङ्ख्या पनि बराबर छन्। एनसीको सदस्य सङ्ख्या पनि 1 छ, एनएफको सदस्य सङ्ख्या पनि 1 छ। बी र ई साथै सी र एफका सदस्य सङ्ख्याहरू बराबर छन्। ल हेर्नुहोस्, यो बी र ई अनि सी र एफका सदस्य सङ्ख्याहरू बराबर छन्। बी र ईको 3 छन् सदस्य सङ्ख्या, सी र एनको सदस्य सङ्ख्या 1 छ। ल अब त्यस्तै तरिकाले मैले ग नम्बरको समस्या समाधान गर्न गइरहेको छु है। ग नम्बरमा सदस्य सङ्ख्या बराबर भएर पनि आपसमा बराबर नहुने समूहहरू कुन कुन हुन् भनेको छ। ल हेर्नुहोस् त, अब सदस्य सङ्ख्याहरू बराबर भएर पनि आपसमा बराबर नहुने समूहहरू सी र एफ हुन्, सी र एफ हुन् है। सदस्य सङ्ख्या सीमा सदस्य सङ्ख्या के के छन् त? सीका सदस्य सङ्ख्या 0 छ, एफको सदस्य सङ्ख्या 1 छ। किन? तिनीहरू त समतुल्य समूह हुन्। सदस्य सङ्ख्या बराबर भएर पनि आपसमा बराबर नहुनुको कारण त्यही हो। सी र एफको सदस्य सङ्ख्या 1 1 छन्, तर त्यो भित्रका सदस्यहरू फरक फरक छन्। सदस्य सङ्ख्या बराबर छन्, उस्तै सदस्य सङ्ख्याहरू उत्तिकै छन्, तर उस्तै छैनन्। त्यसैले सदस्य सङ्ख्याहरू बराबर भएर पनि आपसमा बराबर नहुने समूह सी र एफ हुन्। अब क्वेसन नम्बर घमा लेखेको छ, कुन कुन समूहहरू बराबर समूह हुन् लेख्नुहोस्। हामीलाई त थाहा छ विद्यार्थी भाइ बहिनीहरू, बराबर समूह भनेको सदस्य सङ्ख्या पनि उत्तिकै र उही भयो भने समूहहरू बराबर हुन्छन्। त्यसैले घमा बी र ई हेर्नुहोस् है, बी र ई हेर्नुहोस् त, बी र ई, बीभित्र पनि 1 2 3 छ, ईभित्र पनि 1 2 3 छ। यो बाहेक अरू समूहहरू बराबर समूह छैनन्। त्यसैले बी र ई के छन्? सदस्य सङ्ख्या पनि उही छन् र उत्तिकै छन्। त्यसैले बी र ई बराबर समूह हुन् भनेर हामीले बुझ्ने। अब क्वेसन नम्बर 7 मा हेर्नुहोस् है, यदि समूहहरू ए इक्वल टु 4 5 र बी इक्वल टु सिडी छन् भने ती दुई समूहहरू समतुल्य छन्, कारणसहित लेख्नुहोस्। सोलुसनमा A equal to 4 5, B equal to C र डी छन् भने समूह ए र बी समतुल्य समूह हुन्, किनभने समूह ए र बीका सदस्य सङ्ख्या बराबर छन्। त्यसैले समूह ए र बी समतुल्य समूह हुन्। हामीलाई त चाहियो सदस्य सङ्ख्या बराबर हुन बित्तिकै त्यो समतुल्य समूह हो। तर सदस्य सङ्ख्या बराबर भएर यी मानहरू फरक फरक भयो भने त्यसलाई हामी बराबर समूह भन्छौँ। सदस्य सङ्ख्या उत्तिकै भयो भने त्यो समतुल्य समूह, सदस्य सङ्ख्या पनि उत्तिकै र उस्तै भयो भने त्यो बराबर समूह हो। त्यसैले यो ए र सी समतुल्य समूह हो भनेर बुझ्नु होला है त। अब क्वेसन नम्बर 8 मा के लेखेको छ भाइ बहिनीहरू, यदि ए इक्वल टु एबिसिडी र हो है यो बी इक्वल टु एबिसिडिई भए के समूह ए र समूह बी बराबर छन्? खमा समूह ए र समूह बीलाई बराबर बनाउन के गर्नु पर्ला भनेर क्वेसन दिएछ। ल क नम्बर हेर्नुहोस् त समाधानमा है त, समूह ए र समूह बी बराबर छैनन्। किन बराबर छैनन् त भन्दाखेरि सदस्य सङ्ख्या नै एबिसिडी यहाँ छ, एबिसिडी यहाँ भएको भए बराबर हुन्थ्यो, यहाँ त ई बढी छ, त्यसैले यसका सदस्य सङ्ख्याहरू बराबर छैनन् भनेर यहाँ चाहिँ मैले लेखिदिएको छु। अब ख नम्बरमा हेर्नुहोस् है, समूह ए र समूह बीलाई बराबर बनाउन कि समूह एमा यहाँ ई थप्यो भने बराबर हुन्छ, कि समूह बीबाट ई हटायो भने समूह बराबर समूह बन्छ। त्यसैले समूह ए र समूह बीलाई बराबर बनाउन कि समूह एमा ई थप्नुपर्छ कि समूह बीबाट ईलाई हटाउनुपर्छ भनेर समस्याको समाधान गरिसकेको छु। हस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कक्षा 7 को अभ्यास 1.1 को सम्पूर्ण हिसाबहरू समाधान गरिसकेका छौँ। अब आउने भिडियोमा हामीले 1.2 को समस्याहरू समाधान गरेर देखाउनेछु अर्को भिडियोमा। त्यसैले हामीले निरन्तर रूपमा अपलोड गरिएका भिडियोहरू सजिलै रूपमा पाउनको लागि कृपया फेरि पनि भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर साथीहरूसँग बाँड्ने काम गर्नुहोला। हस्, धन्यवाद।